भैरवकुण्ड सुरुदेखि अन्तिमसम्म। मिनमा एकदम रमाइलो सम्म मैदान, फराकिलो आकाश। हेलो गाइज, आज चाहिँ भैरवकुण्ड जान लागेको, सबै कुरा रेडी भइसक्यो। यो मेरो ब्याकप्याक सबै रेडी भइसक्यो। अब चाहिँ म निस्किन लागेको। मेरो आजको गेटअप। हामी चाहिँ अहिले चियापान गर्दैछौँ यहाँ। ब्रो, चिया।
दिदीलाई देखेँ भने देखेन त देखेको, तर अर्कै दिदीलाई देखेको।
अनि मैले होइन अब भने देखिसक्यो देखिसक्यो भन्दै थिएँ क्या। आउनुभयो हाम्रो हिरोनी, हाम्रो आजको हिरोनी। हाई भन्नु न।
Hi, hello, hi. त्यहाँ मेरो सामान नलाएको धन्न।
खाएर? खानु हो?
मैले खाएर आएछु।
के खानुभयो?
मैले अन्डा, अन्डा,
हामीलाई पनि ल्याएको भए त प्याक गरेर है।
त्यही त, तर म अन्डा खाँदिनँ या।
त्यो भाग म खान्छु।
यसमा राख्न मिल्दैन।
हामी चाहिँ अहिले च्यामासिङमा हिँडिसक्यौँ, च्यामासिङबाट।
घर उतै हो, हामी त यहाँ।
मैले त दुइटा दुइटा राखेर ल्याएको छु चस्मा।
मैले चाहिँ एउटा मात्र।
हाम्रो गुरुजी चाहिँ अलिक आनन्दको रमाइलो टाइपको हुनुहुन्छ। हाम्रो गाडी हो यो। हाम्रो साथीहरू हेर्नुहोस्। हामी चाहिँ अहिले पाँच खाल केरा खाने होइन, यसको त पुरै कामिरहेको छ। चिया खोइ खाने कि नखाने?
त्यसो भने खान्छ भने खाऊ न।
यहाँको तरकारी चाहिँ एकदम मिठो, स्वादिष्ट।
उहाँले चाहिँ अरूले भने नभने आफैले भन्दै हुनुहुन्छ होइन।
Thank you so much KP दाई, उहाँले चिया सर्भ गरिदिनु भयो, धन्यवाद। Cheers, cheers guys. Cheers. है, आज खाना खान पाइएला त यहाँ। लाइन हेर्नुहोस् न ल, प्याक छ यार, यति धेरै मान्छे। भैरवकुण्ड जाँदैछौँ। My God. हामी चाहिँ अहिले सुकुटे बिचमा बसेर खाना खाँदैछौँ। यो स्यान्डी बिच हो खासमा, त्यो स्यान्डी बिच। नि खाना खाऊँ है गाइज। बल्ल बल्ल लाइन बसेर खाना आएको। यस्तो खतरनाक बाटोमा जानु परेको छ नि हामी। यहाँ गाडी हल्लेर ठोकेर यहाँ टुटुलको उठ्ला जस्तो भइसक्यो यार गाइज। साँच्ची भनेको, यहाँ हेर्नुहोस् हाम्रो साथीहरू सबैजना। हेर्नुहोस् त, गाह्रो छ हामीलाई।
धेरै गाह्रो छ।
एकदम। बाटो देखिँदैन यहाँबाट, तर डेन्जर छ, डेन्जर। केपी दाइलाई यहाँ ठोक्दा ठोक्दा यहाँ टुटुलको उठ्न लाग्छ झन्। मान्छे ठुलो हुन लाग्छ यहाँ, ठुलो मान्छे झन्। त्यसमाथि हाम्रो प्रगति अगाडि हुनुहुन्छ, हेर्नुहोस्। All good. लाग्यो नि। मेरो भिडियोको हालत खराब भइरहेको छ यहाँ गाडी हल्लिएर। बाटोको हालत हेर्नुहोस् त्यहाँ खराब। भैरवकुण्डमा हिउँ पऱ्यो भने त रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
पर्नु पर्यो।
पर्दैन।
पर्नु पर्यो। होइन, मौसम यस्तो धुम्ला धुम्ला भइरहन्छ त पर्नु पर्ने हो। पऱ्यो भने एकदम रमाइलो हुन्थ्यो। कस्तो गाह्रो भइरहेछ केपी दाइ।
ए, यहाँ खुट्टै राख्न मिलेको छैन।
गाह्रो छ ठुलो मान्छेलाई यहाँ पछाडि बस्ने पनि सङ्घर्ष। कसले बुझिदिने हो कुनि। मलाई यसले कस्तो दुखाइसक्यो यहाँ ठोकिँदा ठोकिँदा यस्तो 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 भनेर यहाँ। उयो चाहिँ हामी आएको बाटो, यसरी घुमी घुमी आएको हामी। घाम लाग्यो है गाइज। हिउँ पर्छ जस्तो छ है गाइज। आउनुहोस् आउनुहोस् बेन आउनुहोस्। पानी पर्ला जस्तो छ, हिउँ पर्ला जस्तो छ है गाइज। हेर्नुहोस् अगाडि हेर्न सक्नुहुन्छ। ओहो, हावा चल्यो सरर। एकदम सन्चै छु नि गाइज। हामी आएको बाटो यहाँबाट हो, हेर्नुहोस् बाटो। Fun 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 fun. यहाँको पिम्पलले नि लास्ट दुखाएको छ यार।
हेलो, हामी चाहिँ होइन अलि नक्कली बनाएर आएको थियौँ, यहाँ पुग्दा पुग्दा भूत बनिसक्यो होइन।
नेचुरल क्रिम झन् गोरी
नेचुरल। आउनुहोस् नेपाल, फ्रीमा फ्रीमा क्रिम लैजानुहोस्।
ल ल है त, हामी भैरवकुण्ड रमाइलो हुँदैछ। हेलो।
उहाँ चाहिँ हाम्रो ह्यान्डसम
कस्तो भइरहेछ हजुरहरूलाई? एकदम रमाइलो भइरहेछ। मैले ड्राइभिङ गरेँ कि कस्तो भइरहेछ है?
गुरुजी। ए दामी, यहाँ अलि ठोकेर मात्र गाह्रो भएछ, बाटोको कन्डिसन त्यस्तो छ।
अझै रमाइलो गर्नुपर्छ अझै माथि माथि गएर है।
बाबा यहाँ घुम्न आएको हो।
मेरो भन त्यो गाडी नम्बर राखेको कि त्यहाँ ल।
बाबा भोलि लिन आउँछु नि। हस् हस्।
होइन, यहाँ त्यो उसको बज्यो कि।
लिस्टीमा आइपुग्यौँ। आऊ, दामी दामी पेन्टिङ बनाइरहेको छ त यहाँ। ऊ लाखे। हजुर, हामी दर्शन गर्नको लागि यहाँ पुगिसक्यौँ। ठ्याक्कै 5:45 बजे हामी यहाँ बगाम पुग्यौँ। बगाम 5:45 बजे हामी बगाम पुग्यौँ। पानी पर्यो का, टप्प टप्प पानी, बाटो हिलो जस्तो छ, राम्रोसँग हिँडेर हिँड्नु होला का। यो चाहिँ हाम्रो रुम हो आजको।
उनो जमाइला।
अह, हाम्रो रुम।
यहाँ पछाडि हेर्नु, यसो गरेर भन्नु।
रमाइलो छ। हामी दुईजना चाहिँ यहाँ बस्ने भयो।
के भन्छ, के अरे, बेड पार्टनर।
हामी दुईजना यहाँ बस्ने।
भिडियो धेरै पुरानो हेरेको छु, भिडियोमा त चोकर मोकर भन्दै छैन दुईजना, त्यो चिया खाने मात्रै दुईटा ठाउँ छ भनेछ चोकर मोकर। उसले धेरै पुरानो भिडियो हेऱ्यो होला।
हामी चाहिँ 4 बजे उठेर भैरवकुण्डको लागि निस्किसकेका छौँ र बाटो चाहिँ अफ रोड छ, हिउँ पनि बिचमा परेको भन्नुभएको छ साथीहरूले। र हामी यस्तो रमाइलो गर्नेछौँ होइन। बाटो अफ रोड छ तर रमाइलो छ। बिहान हामी 2 बजेदेखि
जेन्जीको पाउ छुटेछ ब्यागमा।
ओ मेरो तितौरा,
हामी बिहान 2 बजे 3 बजेदेखि चाहिँ उठेको थियौँ। 3 बजे 4 बजे रेडी भएर अहिले हामी निस्किसक्यौँ।
धेरै रमाइलो छ, अफ रोड छ, घन्टा टाउको ठोकिने चान्स छ।
ल ल।
हाई, फेरि पनि एकपटक के भन्नु, हाम्रो यहाँ गाडीहरू नै माथि नचढेर हामी हिँड्नु पर्यो गाइज। गाडीहरू माथि नगएको कारणले हिँड्नु पर्यो हामी। साथीहरू यहाँ हुनुहुन्छ।
जानु भएको छ, तर अब गाडी चाहिँ यहाँभन्दा अगाडि पनि 30-40वटा गाडी छ। बाटो अब यहाँभन्दा अझै एडभेन्चर बवाल छ माथितिर। अब हिँडेर जानु होला, नत्र भने हिँडेर जानु होला।
6 घन्टा अनि 1.5 घन्टा त्यो हिउँ।
1.5 घन्टा त तपाईँको वहाँ गएर त बस्नु पऱ्यो नि।
गाडीहरू सबै फसेको अवस्था, अगाडि पनि 30-40वटा गाडीहरू छ अरे। के गर्नु, बाटो साँघुरो भएर हिँड्नु पर्यो। ठिकै छ।
यहाँ त गाडी पुछिनै रहेछ त।
हामी हिँड्ने बाटो पुरै हिउँ नै हिउँ छ। हिउँ चम्केको हेर्नु चाहिँ टिलिक टिलिक। एकदम रमाइलो। लाइट बिना त हिँड्नै गाह्रो रहेछ हौ। चिप्लो ढुङ्गा चिप्लो। हिउँ। हिजो राति मस्त हिउँ पऱ्यो जस्तो छ पानी पर्दाखेरि। यता माथि त रमाइलो। अब झन् माथि भैरवकुण्डमा कति हिउँ हुने होला। Oh my God, excited, huh? Sunrise हुन लाग्यो। Oh my God, sunrise हुन लाग्यो, God. Huh?
Hello.
Hello. कस्तो लागिरहेछ हजुरलाई?
होइन, हिजोसम्म गाडीको कुरामा झगडा गरिरहेको थियो, पछाडि राख्यो भनेर। अनि अघि न चाहिँ एक दुईजना मान्छेहरू फर्केका थियौँ, गाह्रो भयो भनेर। अनि एकछिन चाहिँ ला अब हिउँ परिरहेछ, हिँड्न गाह्रो हुन्छ, कसरी हिँड्ने होला भइरहेको थियो। सेफोक सुन्नु जस्तो चढाइ मान्छे जब यस्तो हिउँ देखेर डराउँछ भनेर लासङ भनेर यसो फटाफट लेफ्ट राइट गरेर त लास्टै चिप्लिन चाहिँ चिप्लिरहेको छ यो गाडी गुडेको हिउँले गर्दा, किनकि त्यो गाडीले पुरा ढिक्को बनाइदिइसकेको छ।
त्यो हिउँले गर्दा।
अनि जता चाहिँ त्यो गाडीले छोएको छैन, जहाँ चाहिँ त्यो लेयर राम्रोसँग बसिरहेको छ, त्यहाँ चाहिँ राम्रोसँग हिँड्न सजिलो कम्फर्टेबल भइरहेछ।
चिर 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 गरेर क्या मजाले साउन्ड आउँछ।
तपाईँहरू साउन्ड सुन्न सक्नुहुन्छ नि।
तर अलिकति चिसो नै हाल्दा पनि लागिरहेको छ, किनकि हिउँ छ र खासै चिसो त भएको छैन अहिलेसम्म।
चिसो त छैन,
अब एकछिनमा घाम लागेपछि हल्का होइन, हल्का चिसो चाहिँ त्यो बाफ बनेर उडेर जाँदाखेरि चाहिँ हल्का चिसो फिल हुन्छ, तर हुँदैन त्यो खासै त्यति, किनकि हामी धेरै ब्रेभ छौँ, जिनियस छौँ होइन।
सब ठिक हुन्छ।
यति सङ्घर्ष गरेर आइसकेपछि
गन्तव्यतिर अवश्य पुग्नेछौँ।
लाग्नै पर्यो। यति भारी हिँडेर साडी बोकेर गएको छौँ होइन दुईजनाले,
साडी बोकेर आएको छौँ, हातको टाँसी लाउने हो कि होइन भर खोइ
होइन हामी लाउँछौँ।
कि कसो।
झन् बाटो हेर्दा त वा अमेजिङ।
एकदम
मेरो आज घरमा भोज भइ भए पनि म छोडेर आएको।
छोडेर आउनु भएको बाटो हेर्नुहोस्। हिमालहरू, wow, oh my God!
मेरो फोटो हेर्नु
हामी आएको बाटो हेर्नुहोस्, यहाँ सनराइज हुन लागेको छ। मेरो साथीहरू
पुरा हिउँमा हिँड्न गाह्रो भयो, पुरा गाह्रो भइरहेको छ। यता न त यता
गाडी क्या मजाले गइरहेछ क्या।
खोइ हाम्रो टक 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 गरेर यहाँ पुगेको देख्नुपर्ने।
हेर्नुहोस्,
न छ्याक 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 आइरहेको छ होइन। आहा, सुन्दाखेरि वाउ जस्तो कि
सुन्दाखेरि वाउ जस्तो
वाउ, त्यो हामीले त्यो चाउचाउ खाने क्रम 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 आउँछ नि, ठ्याक्क त्यस्तै छ।
क्रम क्रम होइन, क्राम क्राम हो क्या।
त्यही नि क्रम।
रेकर्ड भयो।
एकदम रमाइलो भइरहेको छ अहिले चाहिँ। यहाँ हिउँ नै हिउँ छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हिँड्ने एकदम दामी दामी, वाउ।
आँखा खोलेर पुच्चिक हेर्न सक्नुहुन्छ।
बाटो नि पुरै साउनी क्या, क्रन्ची टाइपको।
क्रच क्रच गर्छ क्या। अब हामी चाहिँ शिवरात्रिको दिनमा ठ्याक्कै पुगेका, शिवरात्रि मनाऊँ भनेर आएको।
आज शिवरात्रिको दिन हामी भैरवकुण्ड जाँदैछौँ। यो नि स्नोवाला बाटो।
कस्तो रमाइलो हुन्छ है आउँदाखेरि।
पुग्यो।
दामी। टाइम कति भयो है?
6:29 ठ्याक्क 6:30 भइसकेको छ।
ठ्याक्कै साको चाहिँ पुग्यो हामी।
झन् बब्बाल उताको
भ्यू हेर्नुहोस् तपाईँहरू, ल सनराइज हुन लाग्यो, ठ्याक्क सनराइज पनि हेर्न पाउँछ। त्यसमाथि यो चोकोले ढाकेको पहाड बाटो
चाय ठन्डी हो गई।
तताएर खाम्ला।
अक्सिजन लेभल कम्ती
मैले यहाँ आउला भनेर यो रेड ज्याकेट किनेको, वर्थ it. स्नोमा रेड कम्बिनेसन। चिया खाम चिया, हाम्रो चिया यहीँ हो। चोकर मोकर यो होइन? ए यो चोकर मोकर होइन रे गाइज।
हिँड्यो भने हामी हिँड्यो भने 3 घन्टामा पुग्छ अरे आनन्दले, हिँडेन भने 5 घन्टा लाग्छ अरे माथि पुग्न।
माथि मिन भैरवकुण्ड। ओके
अब 1.5 घन्टामा
दामी हेर्नुहोस्, दामी, ओ my God, दामी दामी दामी।
1.5 घन्टा चाहिँ चोक।
क्रम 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 क्रम
टुङ टुङ डिस।
दुख्दो रहेछ ठिकै राख मास्क।
कस्तो चिसो भयो यार, 15 रन पनि। ओ my God, sunrise हो यार। हिउँले गर्दा आँखै खोल्न नसकेको अवस्था, एकदम हिउँ चम्किरहेको छ। यहाँ बाटो बाटोमा लावा बाइकहरू पनि देख्न सक्नुहुन्छ।
बाइक लावारिस, मान्छे स्टे गर्ने ठाउँमा, रेस्ट गर्ने ठाउँमा। स्कुटर पनि छ यार, स्कुटर, बाइक।
सबै चाहिँ मैले लिएर आएको।
लावारिस। हाम्रो केपी दाइ के छ, ठिक छ?
आहा, हिँड्ने त रमाइलो छ तर थाकिएको छ।
हिउँ चम्केर आँखै खोल्नु गाह्रो है।
त्यो सबै स्कुटर बाइकहरू मैले लिएर आएको हो ल।
सपनामा।
होइन, विपनामा लिएर आएको रे। तर होइन भने त माथि गएको होला क्या, लान सक्ने जति लिएर आएको होला।
Outfit of the day, second day. टुई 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 टुई। उयो रुखबाट देख्ने, उतै काँचो काँचो हिमाल देख्ने हेर्नु, तपाईँले देख्नुभयो कि भएन? दामी। यसपछि कहाँ जाने नानु?
आमा यहाँनिर जाने सोचमा छु म।
आमाङ जाने? कहिले जाने?
फ्राइडे, तर घरबाट पठायो भने मात्र जाने हो, नत्र भए त टाइटा केस।
अच्छा अच्छा। हामी चाहिँ अब पछिको ट्रेकिङ कहाँ जाने थाहा छैन, जसले बोलायो त्यसकोमा जाने हो खासमा। केपी दाइ चाहिँ कहाँ जानुहुन्छ अब नेक्स्ट? कहाँ नजाने? अब यही लास्ट? किन नि यस्तो फेरि?
ल बधाई छ तपाईँलाई, यो तपाईँको लास्ट ट्रेक हो।
यता हेर्नुहोस् त, लास्ट ट्रेक कस्तो लागिरहेछ? गाह्रो भयो धेरै नै?
छैन,
अनि
लास्ट ट्रेक भन्ने मात्र हो क्या।
त्यो गाडीको खुब याद आइरहेछ।
जसले बोलायो उसकोमा जाने हो
गाडी यहाँ पुगेको भए त अलि रमाइलो हुन्थ्यो।
है? हो, हामीलाई पनि एकदम मिस भइरहेछ गाडी चाहिँ।
अनि गाडीमा झगडा गर्छ अगाडि बस्नको लागि।
नत्र 3 घन्टामा त हिँड्नु पुग्छ भन्नु भएको थियो। हामी बिहान 4:30 बजी हिँडिरहेको छौँ। बाई the way फेरि टाइम लुक
होइन हेर्नै पर्छ।
हात दुख्यो, दुब्लायो क्या हो ज्याकेट 8:06।
8:06 भइसक्यो।
अब तपाईँहरू आफै हिसाब गर्नुहोस् हामी कति हिँडिसक्यो। छोमरोङ पुगेकै छैन हामी, छोमरोङ त हामी पुगेकै छैन
सोमम नाग्यो तल हो,
होइन?
अब यो भन्दा
जे पायो त्यही गफ।
सोमरङ नाग्यो।
त्यहाँ त मान्छे त नहिँड्ने नि, नन स्टप हिँड्छ क्या मान्छे।
कहाँ नाग्यो? छोमरोङ नागेको हो र?
मान्छे भर्खर आएको आइ गरे जस्तै नै हो क्या, जाने ठाउँ कोही पनि छैन कि उता।
होइन होइन।
भिड के भिड मान्छे।
अब चोकर मकर पुग्नु भेटायो। त्यहाँनिर चोकर मकर पुग्नु।
अनि के अरे उता गयो होइन नियर
ए छोमरोङ चाहिँ नागिसक्यो भन्छ। चोकर मोकर चाहिँ अब हामी पुग्छौँ। म त चोकर मोकरसम्म गाडी जान्थ्यो यार। हाम्रो दिन नै यस्तो रहेछ आज। ठिकै छ। हेर्नुहोस् अगाडिको भ्यू, नजारा, वाह दामी, कैसा लगा?
मलाई हिजो अस्ति कृषिले मेसेज गरेको
आप लोग भी आइए भैरवकुण्ड, टाइम मिलाकर आना। हामी यति धेरै हिँडिसक्यौँ, उकालो उकालो उकालो, अहिले 9 बजिसक्यो।
ओह्रालो
बल्ल पहिलो पटक ओह्रालो आउँदैछ, हेर्नुहोस्।
ओह्रालो
अब हामी ओर्लिने हो। ओर्लिने सुनेपछि खुसियाली नै अर्कै हुन्छ। दामी।
यही हो।
हामी ओर्लिँदैछौँ अहिले। रमाइलो। हाम्रो त चिया खुवाउँदैन कि? अब खोइ चिया खुवाउने नै कोही छैन यहाँ। के हो होइन चोकर मोकर?
चुकर मुकर राख्ने
चोकर मोकरमा चिया खुवाउने भनेको थियो बिहान, तर हामीलाई खुवाएकै छैन क्या। हामीलाई भोक लागिसक्यो। ल्याएको जति खाना पनि भ्याइसक्यौँ हामीले।
आमा लडे पनि बाइकै।
हेर्नु कस्तो रमाइलो छ। Switzerland of Nepal. Scam भयो यार, यो चोकर मोकर भनेर सोचिरहेको थियौँ तर होइन रहेछ। चोकर मोकरको डाँडा त ऊ यहाँ यहाँ ऊ यहाँको डाँडा रहेछ चोकर मोकर।
घरमा हेर्नु न,
अन्त दिनुपर्छ।
उता घरमा।
कस्तो क्युट घर छ क्या, हेर्नु न त्यहाँ ऊ है है सानो माया हो। रमाइलो ठाउँ, राम्रो ठाउँ। वाउ, सुरुमा देख्दा त कस्तो मजा आएको थियो। वाउ, हामी राइट टाइममा आइपुग्यौँ टाइपको।
तर अहिले त रङ टाइममा आइपुग्यो।
2-3 घन्टादेखि एउटै चिज देखिरहेको छु।
न डेस्टिनेसन पुग्न सकेको छ। यही फराकिलो बाटो, ठाउँ ठाउँमा उकालो, सेतो हिउँ, त्यही रुख, त्यही मान्छे, त्यही सङ्गत छ यहाँ।
सेतो सेतो नाङ्गो।
के गर्ने होला त?
ल मेरो बाइकमा बस्ने हो, ल जाऊँ।
चलाउँछ नि चलाउँछ, तर राम्रो छ ठाउँ चाहिँ। हिँड्नु परेर मात्र हो खासमा, गाडीले माथि पुर्याइदियो भए लास्ट सजिलो र रमाइलो हुन्थ्यो।
बिचरा केपीको एकजना साथी नभेटेर बिचरा टेन्सन।
हाम्रो एकजना साथी हरायो क्या खासमा, न अगाडि छ न पछाडि छ, थाहा छैन।
हो, सँगै होला त्यसो भए।
कहाँ खोज्न जाने होला त अब? दुईजनाको साथी मिलेर साथी बनाइसक्यो होला।
मेरो साथी पुगिसक्यो कहाँमा।
ए हाम्रो साथी चाहिँ थाहा छैन हामीलाई कहाँ पुग्यो पुगेन।
केही छैन, हामी साथी छौँ।
हामीलाई गाडीवालाले धोका दिएको हो आज। सबै गाडी यहाँ लावा लस्कर लाएर राखिरहेको छ हामीलाई चाहिँ।
हेर, यो गाडी हेर्दाखेरि त मलाई त त्यो आनन्दले बसेर
हाम्रै प्याकेजवाला हो रहेछ त एडभेन्चर ऊ। यसका बाजे सबै गाडी यहाँ छ, हामीलाई तलै झारेको यार
यो गाडी देख्दा त है हामी आनन्दले बसेर आएको मात्रै याद आउँछ भने।
है। यता हार्ड सोफा र नयाँ सोफामा अडेस लगाएर आएको बल्ल देख्यो यसले।
मेरो पुरानो सोफा र नयाँ सोफामा क्या मस्त अडेस लगाएको छ। माया दया नभएको अन्नपूर्ण एडभेन्चर के हो
यो त हिँड्दै आएको क्या होइन, गाडीमै पुरै त्यो के सिट झरिरहेको छ, पानी झरिरहेको छ। अडेस नआउनु कस्तो फोहोर छ, रमाइलो छैन भ्यू। दामी।
हजुर,
यहाँसम्म आइपुग्दाखेरि कस्तो लागिरहेछ? यहाँ झन् गाडी देख्दाखेरि कस्तो लागिरह्यो तपाईँलाई?
मेरो मुटु त चस्सै पऱ्यो नि। मेरो झन् होइन गाडीमा पुरानो सोफा र नयाँ सोफा थियो। नयाँ सोफा क्या लचक लचक क्या आनन्दले यस्तो पिचिक पिचिक हुन्थ्यो होइन, अनि पुरानो सोफा चाहिँ पुरा हड्डी हड्डी थियो क्या होइन। अनि यस्तो गाह्रो कति मिस भएर त्यो गाडी देख्दाखेरि हेर मलाई चसक्क पऱ्यो, बरु चिसोले परेन मलाई, त्यो गाडीले चसक्कै पऱ्यो।
चरा
मेरो आनन्दले गाडीमा त अझ अगाडि बस्नको लागि झगडा गर्थ्यो, अहिले त अगाडि बस्न पनि हिँड्न नि सक्दैन।
अगाडि बस्ने मान्छे गायब भइसक्यो क्या खासमा।
मेरो हजुरबा पनि गायब भयो, सानो मम्मी पनि गायब भयो, मेरो मम्मी पनि गायब भयो।
सानो मम्मीहरू त पछाडि नै छ, सानो मम्मीहरू त पछाडि नै छ तिम्रो।
छैन, अगाडि हो, अगाडि हो,
होइन पछाडि हो, किनभने गाडीमा सबसे लास्टमा उहाँहरू निस्किनु भयो, पछाडि हो।
हो र। अनि त्यसपछि मेरो सानो मम्मीको हस्बेन्ड पनि कहाँ पुग्यो,
मेरो मामाश्री कहाँ पुग्नुभयो होला?
मामा पनि कहाँ पुग्नुभयो,
मामाश्री हाम्रै पार्टनर गायब छ यहाँ।
पिताश्री पनि मेरो हजुरबाश्री पनि हराउनु भएको।
हाम्रो ब्रदर उतै गाडीमा अडेस लाएर बस्नु भएको छ।
याद आयो, गाडीमा बसेको याद आयो हो।
याद आ रहा है।
गाडी धला है घर धला।
तपाईँको अडेस चिपेर जाला।
हिजो मासु भात थपी त।
ए ल आँखै खोल्न गाह्रो छ यार। धन्य हो केपी दाइ।
भैरवकुण्ड आउँछु भनेर ढुक्क भयो। रोक न, रमाइलो छ तिमीलाई? सन्चै हुनुहुन्छ हजुर?
सन्चै छ अरे। सम्म मैदान छ यहाँ, हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदम रमाइलो सम्म मैदान, फराकिलो आकाश।
भयो।
तपाईँहरूले भने बाइक ल्याउने सोचिरहनु भएको छ भने नलिएर आउनुहोस् है, नलिएर आउनुहोस्, एकदमै गाह्रो हुन्छ। यहाँ हिउँ नै हिउँ छ, त्यसैले हेर्नु त बिजोग भइरहेछ। तपाईँहरूले हिजो बाइक जाँदाखेरि यहाँ हिउँ थिएन? ए,
हिजो थियो, थिएन हिजो।
हिजो हिउँ थिएन रे, आज हिउँ परेर ल खत्तम भयो। हिजोसम्म हिउँ परेर हामी कति लक्की त ल, हामी कति लक्की त हो। यस्तो राम्रो ठाउँमा हेर्नु त, हिउँ नै हिउँ। हाम्रो जुत्ता हेर्नु पुरै चामल जस्तो छ, चामल हिरा चम्किया जस्तो, हिमाल चाहिँ चम्किरहेछ यो हिउँ सब। तपाईँहरू पनि बिस्तारै जानुहोस्, बिस्तारै जानुहोस्।
हजुर पुगेको,
कुण्ड पुगेको।
बिस्तारै जानु है दाजु।
पहिला ठिकै थियो बुवालाई, त्यो माथि ऊ आयो नि साउजी।
हामी चोकर मोकर पुगिसक्यो गाइस। त्यो अघि मैले देखाएको नि त्यो नै चोकर मोकर हो। अब हाम्रो त्यो चिया खाने चाहिँ यहाँ माथि छ अरे, माथि, यहाँ माथि। Finally we reached here. हाम्रो टी स्टेसन। बिहान के भन्छ, हामी अहिले ठ्याक्क 10:15मा हामी चाहिँ यहाँ हाम्रो टी स्टेसनमा पुग्यौँ। यो के भन्छ ठाउँको नाम? चोकर मोकर पुग्यौँ हामी, चोकर मोकर। यही हो यहाँको होमस्टेहरू, दुईवटा छ, तिनवटा। हामीले यहाँ चौचौ अर्डर
यहाँबाट पनि मेरोमा झन् ब्यालेन्स छैन, यो भाइको मोबाइलबाट।
हामी चिया खाऊँ, चिया खाऊँ, अब चिया खाने हो। हेर्नुहोस् माथि झन् कति रमाइलो, कति रमाइलो। ऊ त्यो फाँटबाट आएको हामी यतातिरबाट तलबाट। यस्तो ठाउँमा आएर चाउचाउ मिठो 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 मिठो। मेरो साथीहरू पनि यहाँ खाँदैछ। चोकर मोकरमा पनि यति बस्ती चाहिँ छ, होटेलहरू यतिको चाहिँ छ। जे होस्, हेर्नु यहाँ तलभन्दा हिँड्न गाह्रो भयो यार यहाँ त, किनभने यहाँ धेरै फुसफुस नै छैन त। फ्यास फ्यास पुरै त्यो के हिराको त्यो चामल जस्तै क्या पुरै। पुरै चामल जस्तो चिसो है। हिरा, हिमालमा हिरा।
चस्मा फुकाल्यो भने आँखा खोल्न नसक्ने गाह्रो।
अँ, चस्मा खोल्यो भने त खोल्नै सक्दैन, आँखै सिक्रो सिक्रो।
अहिले हिउँले यस्तो हिँड्नु गाह्रो भएको छ। अहिलेसम्म यति रमाइलो भइरहेको थियो होइन, अहिले त खुट्टाङ पचाङ पचाङ जान्छ।
झन् झन् गाह्रो भइरहेको छ जे होस्।
जिस्केर भन्यो भने बसेको सिरियसली नै रहेछ। मेरो त मोय मोय भइरहेछ, तर हेर्दा चाहिँ राम्रो छ।
भ्यू चाहिँ दामी छ, दामी।
अनएक्सपेक्टेड।
हामीले यहाँ चौचौ खाएर आएको, ऊ यो ठाउँमा चौचौ खाएर आएको हामीले। ओ my God, हेर्नु एउटा उकालो बाँकी छ।
के भने?
उकालो। फेरि एउटा उकालो बाँकी छ, अनएक्सपेक्टेड उकालो, लौरी बिनावाला टाइपको उकालो रहेछ यार यहाँ त। हेर्नुहोस् ठाडो।
त्यस्तै त्यस्तै लाग्ने क्या भ्यू चाहिँ है। हिउँले मात्र अलिकति चेन्ज भएको जस्तो भयो।
Hello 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 hello.
हामी फाइनल्ली अब 1 घन्टामा पुग्ने चान्सेस छ भन्नुभएको छ।
मलाई जसमा लाग्छ हामीले भने ठ्याक्कै मिल्छ होला, 1 बजे पुग्छ होला।
यो एउटा उकालो कटेर एउटा तेस्रो बाटो हुन्छ होला, अनि पुग्छ होला।
एकछिन दिदी।
ल, ठिक छ। मिनामा, look at here.
के भन्छ?
देखो, देखो ना, देखो ना। Where is the temple? यहाँ यस्तै भइरहेको छ हाम्रो यहाँ हालत। उकालो, उकालो, उकालो। कैसा लगा बाटो?
यसो।
कसो खोइ? देख्नुभयो कस्तो छ बाटो?
त्यो घुमाउँछु।
पुरै चिप्लो क्या छ हेर्नु, यो पुरै चिप्लो छ, चिप्लो। मैले त आज स्टिकसम्म पनि ल्याएको छैन। रिग्रेट हुनेवाला छ मलाई यहाँ चढ्दाखेरि। चढ्दा भन्दा झर्दा एकदम गाह्रो हुनेवाला छ। जे होस्, ठिकै छ।
घुमाउँछु याद आइरहेछ क्या। खुट्टा त यस्तो के।
घुमाउँछु स्वाट कसरी गर्दा त तल पुग्छै पुग्दैन हेर्छु।
पुग्छ नि, क्या चिप्लो छ।
आऊ। आजा रे।
होइन, यता छेउछेउबाट हिँड्छु म।
यो एउटा उकालो छ भनेर हेरौँ। के हो?
त्यहाँ मान्छेहरू।
तपाईँको त्यो स्ट्यान्डको भाँच्यो हो? हो। उ यहाँ एक टुक्रा यहाँ रहेछ क्या, होइन? अर्को होला। हेर्नुहोस् भ्यू। हामी ऊ त्योबाट आएको, यहाँबाट आएको।
काँडा हामी आएको।
होइन त? राउन्ड राउन्ड मान्छेहरू यहाँ हिँडिरहेको छ अझ।
ह्याप्पी शिवरात्रि।
शिवरात्रि मनाएको अब।
ह्याप्पी शिवरात्रि।
शम्भो।
जय शम्भो। जय शम्भो शिवाजी।
तपाईँले ग्लोभ्स लाउनुहुन्छ? ऊ चाहिँ खिच्दिनँ मलाई।
ब्यागमा आएको प्रासी छ, साँच्चीकै भन्नुपर्दा लाउने भनेर गन्तव्यमा पुगेको छैन। मौसमको हालत यस्तो भइरहेछ है स्नेहा?
तर पनि एकछिनको लागि भए पनि लाउँछौँ।
हामी आत्तिलो छौँ। त्यही। लु।
बिमार भएर यहाँसम्म पुग्नु एउटा ठुलो कुरा हो।
नजाऊ नछोडी मलाई दिलै तोडी माया मारी।
चस्मा फुकाले लेख खाना।
आँखा त के हो है, चस्मा फुकाल्दा?
नसमाउनु, नसमाउनु।
सुन त, उहाँलाई सुन त। ऊ त्यो नै हो क्या लेक, ऊ त्यही हो, ऊ त्यही हो लेक।
ऊ त्यो हो,
त्यही हो लेक?
हजुर हो।
ओके।
त्यही हो क्या लेक।
भनेपछि त 10 मिनट पुग्छ होला हामी।
5 मिनट।
Thank you. पुगेर आउनुभयो त?
हामी पुग्न लागिसक्यो। बाटो हेर्नुहोस् यहाँ। चिप्लो छ, चिप्लो बाटो। के आँखा झिमिक्क, दुई पल्टाङ चिमिक्क।
झन्डा एउटा निकालिदेऊ न। यसो म यसमा झन्डा राख्छु मोबाइलको, होइन? एउटा भिडियो खिचिदिनु मलाई।
कहाँ झन्डा राख्ने?
मसँग छैन झन्डा।
यो साथीलाई भैरवकुण्डमा आएर भेट्न आएको। Bye bye guys.
हेर्न सक्नुहुन्छ भैरवकुण्डको नजारा। वाउ, दामी दामी दामी। जमेको भैरवकुण्ड, हिउँ, सेटाम्मे परेको हिमालहरू, कुहिरो, घरि घाम, घरि हिउँ पर्ने, घरि पानी। वाउ, दामी। Ice lake.
Bhairabkunda. Finally, we reached here. Welcome to Bhairabkunda. Finally हामी चाहिँ पुग्यो है गाइस।
बिहान साढे 5, साढे होइन, 5 बजेदेखि हामी 4:30 बजे समथिङ, 5 बजेदेखि हिँडेकोहरू भर्खरै पुगेको छ। लगभग 1 बजे साढे 1 भयो होला। ल, हामी चाहिँ
कहाँ 1:15, 1:05 भयो भर्खर।
1:05। जस्ट 1को बिच बिचमै छौँ होइन। भैरवकुण्डको लेक चाहिँ उहाँ छ, आँखा राम्रो।
ए, 1 नै बजेको छैन।
छैन।
58 भयो।
ए, ल, ल, मस्तरी मोज गर्नुपर्छ।
ओ भैरवकुण्ड दामी दामी।
चेन्ज गरिहाल्नु।
यहाँ मात्र पानी आइरहेछ, अरू त पुरै जमिरहेछ। भैरवकुण्ड जम्यो, भैरवकुण्ड जम्यो। फाइनली पुग्यो। आजको मेरो गेटअप हेर्नु सक्नुहुन्छ तपाईँहरू, भैरवकुण्डको गेटअप। एकदम दामी छ, एकदम रमाइलो। वाउ, हिउँ परिरहेछ अहिले खासमा, एकदम रमाइलो भइरहेछ। कुण्ड त सबै यो बर्फले जमेर सबै कस्तो भइरहेछ, खासमा जमिरहेछ। र सँगसँगै हामी चाहिँ माथि हिउँ खेल्दैछौँ, हिउँ परिरहेछ अहिले। Same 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 same. Thank you guys, thank you for watching my vlog. Bye bye.